108 किलो सुनले सजाएर एउटा नौटंकी गरिरहेका छन् र देशको ढुकुटी त्यसमा खन्याइरहेका छन्। यो ढुकुटीले एउटा रासायनिक मलको कारखाना खोलिदिएको भए हजारौं नेपाली कामदारहरूले काम पाउने थिए र यहाँको कृषि क्षेत्र आत्मनिर्भर हुन्थ्यो रासायनिक मलको सवालमा। अख्तियारले भ्रष्टाचारी खोज्ने होइन, अख्तियारले भ्रष्टाचारीलाई संरक्षण गर्दैछ। जलहरी सजाउने बेलामा जो मुचुल्का बनाइएको थियो त्यो मुचुल्कामा केरमेट गरिएको छ अक्षरमा र अङ्कमा। पशुपतिको गजुरलाई सुनको जलहरी लगाएर सजाउने नाममा आफूले त्यसबाट केही प्रतिशत लुट्ने र एउटा नौटंकी गर्ने। अब हमार बेटा सब नेपाली नागरिक भगेल। दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 11 गते। धर्म प्राप्त गर्नको निम्ति धर्मावलम्बीहरूको लावा लस्कर लाग्छ पशुपतिनाथको मन्दिरमा। त्यहाँ गएर पूजा अर्चना गरेपछि धर्म प्राप्ति हुन्छ, सोचेको कुरा पुग्छ, मनले चिताएको कुरा पुग्छ, सबै परिवारको कल्याण हुन्छ र आफ्नो व्यक्तिगत रूपमा पनि कल्याण हुन्छ, बिग्रेको व्यवसाय बन्छ, बिग्रेको पढाइ सुध्रिन्छ। यस्ता खालका धार्मिक आस्थाका कारणले गर्दाखेरि गरिन्छ र पशुपतिनाथको मन्दिरलाई ती सबै चिज प्राप्तिको निम्ति विश्वास पनि गरिन्छ। यो धर्मावलम्बीहरूको निम्ति एउटा आकर्षणको थलोको रूपमा मानिन्छ अथवा धर्म प्राप्तिको निम्ति। धर्म प्राप्ति गर्ने यो थलोमा हिजो अख्तियार पसेको छ। अख्तियारको काम के हो? अख्तियारको काम पापीहरूलाई कारवाही गर्ने हो। पापी भनेको को त? अधर्मी भनेको को त? पापी, अधर्मी, अपराधी एउटै कोटामा आउँछ। त्यो भनेको भ्रष्टाचारी हो। सबैभन्दा ठुलो अपराधी भ्रष्टाचारी हो, सबैभन्दा ठुलो पापी भ्रष्टाचारी हो, सबैभन्दा दुराचारी भ्रष्टाचारी हो। त्यो भ्रष्टाचारीहरूको खोजी गर्न अख्तियार पशुपतिनाथको मन्दिरमा पुग्यो, जहाँ धर्म खोजी गर्न हिन्दू धर्मावलम्बीहरू पुग्ने आस्थाको केन्द्र हो। आराध्य देव पशुपतिनाथको मन्दिर भनिन्छ। त्यहाँ अख्तियारले भ्रष्टाचारी खोज्दैछ हिजोदेखि। 108 किलो सुन जलहरी लगाइयो। 108 किलो सुन भन्दा बित्तिकै लगभग 1 अरब रुपैयाँको हाराहारीको लगानी हो त्यो। त्यो लगानी गरेर पशुपतिनाथलाई सजाइसकेपछि पशुपतिनाथको मन्दिर अथवा पशुपतिनाथ थप शक्तिशाली बन्ने हो कि होइन? थप धर्मावलम्बीहरूलाई झनै आशीर्वाद प्राप्त हुने हो कि होइन? कि भ्रष्टाचारीहरूको संरक्षण हुने हो त्यहाँ? यसबाट हामीले बुझ्नुपर्ने हुन्छ, त्यहाँ भ्रष्टाचारीहरूको संरक्षण गर्नको निम्ति अहिले अख्तियार प्रवेश भइरहेको छ। अख्तियारले भ्रष्टाचारी खोज्ने होइन, अख्तियारले भ्रष्टाचारीलाई संरक्षण गर्दैछ अथवा पशुपतिनाथको परिसरबाट सबै चिजलाई खाली गराएर ठुलो सुरक्षाको दलबल लगेर सुरक्षा घेराबन्दी बीच त्यहाँ भ्रष्टाचार खोजिँदैछ कि भ्रष्टाचारीलाई चोख्याउने आधार तयार गरिँदैछ। यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। थाहा भए अनुसार त्यहाँ भ्रष्टाचारलाई चोख्याउने काम भइसकेको छ। चोख्याउने तयारी पूर्ण रूपमा बनाएर पूर्ण रूपमा कागजपत्रहरू तयार गराएर त्यहाँ प्रवेश गरिएको छ र जलहरी झिकिएको छ, जलहरी जोखिएको छ र त्यो जलहरीमा यसो कतै लेपन लगाइएको छ अथवा थपिएको छ र ओजन पुर्याउने काम गरिएको छ। त्यहाँ जलहरीमा मात्र होइन, जलहरी सजाउने बेलामा जो मुचुल्का बनाइएको थियो त्यो मुचुल्कामा केरमेट गरिएको छ अक्षरमा र अङ्कमा, दुवै अक्षर र अङ्कमा केरमेट गरिएको छ र थपिएको पनि छ, अक्षर थपिएको समेत छ। यसरी स्पष्ट हुन्छ अख्तियारले भ्रष्टाचारीलाई कारबाही गर्न अथवा भ्रष्टाचारीलाई समात्न, भ्रष्टाचारीको विरुद्धमा प्रमाण जुटाउन गएको होइन कि भ्रष्टाचारको आरोप लागिरहेका तथाकथित जलहरी निर्माण गर्ने व्यक्तिहरू अथवा जलहरी सजाउने व्यक्तिहरूलाई चोख्याउनको निम्ति सबै आधार तयार गरेर अख्तियार त्यहाँ प्रवेश गरेको छ। यो छर्लङ्ग भइसकेको छ। महालेखाले नै सुन गायब पारिएको भनेर प्रतिवेदन पेश गरेको थियो। त्यहाँ 10 किलो सुन गायब भएको छ भन्ने कुरो आएको थियो। त्यहाँ पित्तलको जलहरी लगाइएको छ भन्ने कुरा आएको थियो। तर पित्तलको जलहरीलाई सुनको बनाइँदैछ र 10 किलो हराएको सुनलाई पनि कागज पत्रहरू सबै दुरुस्त बनाएर सुन हराएको छैन भन्ने प्रमाणित गर्न खोजिँदैछ र आरोपित भ्रष्टाचारीहरूलाई चोख्याउने आधार बनाइँदैछ। त्यसकारण पशुपतिनाथ भ्रष्टाचारीहरूका संरक्षक हुन् भन्ने प्रमाणित गर्न खोजिएको छ। हुन त होली वाइनमा रमाएका हाम्रा देशका नेताहरू, होली वाइन भन्नासाथ क्रिस्चियन धर्मावलम्बीहरूको एउटा आस्थाको कार्यक्रमको रूपमा त्यो कार्यक्रम आयोजना गरिएको थियो। धर्मनिरपेक्षतामा मुलुकलाई लगिसकेपछि, धर्मनिरपेक्ष संविधान लेखिसकेपछि नेपालका राजनीतिक दलका नेताहरूले होली वाइनलाई पनि प्राथमिकता दिनु, होली वाइन जिउनार गर्नु कुनै आश्चर्यजनक कुरा होइन। तर होली वाइन जिउनार गर्ने क्रममा नेपालका यी हिन्दू धर्मका आवरणका जो पशुपतिनाथलाई अहिले 108 किलो सुनले सजाएर एउटा नौटङ्की गरिरहेका छन् र देशको ढुकुटी त्यसमा खन्याइरहेका छन्, यो ढुकुटीले एउटा रासायनिक मलको कारखाना खोलिदिएको भए हजारौँ नेपाली कामदारहरूले काम पाउने थिए र यहाँको कृषि क्षेत्र आत्मनिर्भर हुन्थ्यो रासायनिक मलको सवालमा। अहिले प्रधानमन्त्री प्रचण्डले भारतबाट यति टन रासायनिक मल आयात गर्ने निश्चित भइसकेको छ भनेर यो कोकोहोलो गर्नुपर्ने आवश्यकता हुने थिएन। पशुपतिमा सजाइएको सुनको लगानीले एउटा रासायनिक मलको कारखाना खोल्न सकिन्थ्यो, एउटा राम्रो अस्पताल स्थापना गर्न सकिन्थ्यो, ताकि हाम्रा देशका भ्रष्ट नेताहरू उपचार गर्न विदेशी मुलुकमा जानुपर्ने अवस्था सिर्जना हुने थिएन र नेपालमै उपचार गर्न चाहने नेपाली जनताका निम्ति निशुल्क उपचारको व्यवस्था गरौँ भने पनि गर्न सकिने अवस्था हुने थियो। एउटा राम्रो स्कुल, सामुदायिक स्कुल, सामुदायिक कलेज, एउटा विश्वविद्यालय नै स्थापना गरौँ भने पनि त्यो बजेटबाट गर्न सकिने थियो, जुन स्कुलबाट नेपालका गरिब जनताका छोराछोरीहरूले निशुल्क पठन पाठन गर्न पाउने व्यवस्था गर्न सकिने थियो। त्यतातिर यो देशका राजनीतिक दलका नेताहरूको ध्यान पुगेन। पशुपतिको गजुरलाई सुनको जलहरी लगाएर सजाउने नाममा आफूले त्यसबाट केही प्रतिशत लुट्ने र एउटा नौटङ्की गर्ने र भोलि त्यहीमा चोरी गर्ने चोरलाई, डकैती गर्ने डाकालाई तस्करी गर्नको निम्ति आधार तयार गर्ने काम भएको छ। पशुपतिनाथको गजुरको यहीँनिर बिट मार्दै म हिजोदेखि मात्र कार्यान्वयनमा आइरहेको नागरिकता विधेयक प्रकरणमा केही चर्चा गर्न आवश्यक ठानेको छु। नागरिकता विधेयक विवादास्पद रूपमा कार्यान्वयनमा आयो। कार्यान्वयनमा आइसकेपछि केही सञ्चार माध्यमहरूमा एउटा गजबको स्टोरी हिजो पढियो। आज अझ धेरै सञ्चार माध्यमहरूमा त्यही स्टोरीलाई दोहोर्याएर राख्ने काम गरिएको छ। अब हमार बेटा सब नेपाली नागरिक भगेल। एकजना महिलाले, तराईको जनकपुरवासी महिलाले आफ्ना चारवटा छोराहरूले नेपाली नागरिकता प्राप्त गरेकोमा गर्व गर्दै यस्तो अभिव्यक्ति दिएको पाइयो। ती नेपाली महिला हुनुहुन्छ, ती जनकपुर धनुषा जिल्लाकी नेपाली नागरिक महिला हुनुहुन्छ। ती महिला वंशजको नागरिकता उहाँसँग रहेको अवस्थाको महिला हुनुहुन्छ। उहाँले एकजना इन्डियन नागरिकसँग बिहे गर्नुभएको छ, जसले जन्मको आधारमा नागरिकता प्राप्त गरेका रहेछन्। जन्मसिद्ध नागरिक बाबु भएको कारणले गर्दा ती बाबुबाट जन्मिएका चारवटा छोराहरूले नागरिकता प्राप्त गर्न कठिन भएको रहेछ। यो नेपालका नागरिकता उपलब्ध गराउने अधिकार प्राप्त निकायहरू जिल्ला प्रशासन कार्यालयलाई यसरी नागरिकता वंशजको नागरिकता प्राप्त गरेकी आमा र जन्मसिद्ध नागरिकता प्राप्त गरेको बाबुलाई नागरिकता उपलब्ध गराउन केले रोक्यो? यो विधेयक आइसकेपछि मात्र नागरिकता खुल्यो भनेर सञ्चार माध्यमहरूलाई यो विधेयकको पक्षमा माहौल सृजना गर्नको निम्ति जुन आधार बनाइएको छ, यो निकै दुर्भाग्यपूर्ण हो। यो दुर्भाग्यपूर्ण दरिद्र चिन्तन हो, दरिद्र किसिमको प्रचारबाजी हो, यो डरलाग्दो प्रचारबाजी हो। यो डरलाग्दो प्रचारबाजीले अझै पनि जन्मसिद्ध नागरिकता प्राप्त गर्नको निम्ति बाटो खोल्नुपर्छ भन्ने पक्षलाई दबाब सृजना गरिरहेको छ, उनीहरूलाई हौसला प्रदान गरिरहेको छ। यस्तो समाचारले सञ्चार माध्यमहरू गम्भीर बन्नुपर्ने कुरा के हो भने यसरी खुला सिमाना रहेको देशमा 1.5 अरब जनसङ्ख्या रहेको देशबाट यो देशमा 1% मात्र नागरिकहरू आए भने यो देशमा नागरिक सङ्ख्या कति बढ्छ, जनसङ्ख्या कति बढ्छ, 1.5 करोडको जनसङ्ख्या बढ्न जान्छ। यसरी खुला सिमाना खुलै राख्ने र नागरिकता नीति खुकुलो बनाउने हो भने यो देशमा विदेशीहरूको नागरिक सङ्ख्या बढ्छ कि बढ्दैन, यसमा सञ्चार माध्यमहरू पनि गम्भीर बन्न जरुरी छ, सञ्चारकर्मीहरू गम्भीर बन्न जरुरी छ। राजनीतिक दलका नेताहरूलाई सत्मार्गमा लगाउने सञ्चार माध्यमहरूले हो, सञ्चारकर्मीहरूले हो। निश्चित रूपमा वंशजको नागरिकताधारी आमाले विदेशी नागरिकसँग बिहे गरेकी रहेछन् भन्ने कुरा त प्रष्ट भयो, किनभने ती पिताले पछि जन्मको आधारमा नागरिकता प्राप्त गरेको कुरो यो स्टोरी जो हिजैदेखि विभिन्न सञ्चार माध्यममा आएको छ। मैले बल्ल मेरा चारवटा छोराहरूलाई वंशजको नागरिक बनाउन पाएँ भनेर खुसी व्यक्त गर्दै एकजना आमा जोसँग वंशजको नागरिकता थियो तर उहाँले एकजना विदेशीसँग विवाह गर्नुभएको रहेछ। विदेशीसँग बिहे गरेकी आमाले आफ्ना छोराहरूको नागरिकता प्राप्त गरेकोमा खुसी व्यक्त गर्नु स्वाभाविक हो। ती विदेशी नागरिक जोसँग बिहे गर्नुभएको थियो ती महिलाले, उहाँले जन्मको आधारमा नागरिकता प्राप्त गर्नुभयो। यो गम्भीर पक्ष हो सबभन्दा। जन्मको आधारमा भारतीय नागरिकहरूले कसरी नागरिकता प्राप्त गरेका रहेछन् त? यसै आधारमा पनि हामी बुझ्न सक्दछौँ कि भारतीय नागरिकहरूले नेपालमा आएर नेपाली महिलासँग, नेपाली नागरिकताधारी महिलासँग बिहे गर्ने, यतैतिर घरजम गर्ने, यतैतिर बच्चा जन्मा गर्ने र सीमापारी कारोबार गर्ने, सीमापारी खेतीबारी गर्ने र रात बस्न नेपालमा आउने, यस्तो खालको गतिविधि गर्नेहरूलाई नेपालमा जन्मको आधारमा नागरिकता उपलब्ध गराइएको रहेछ भनेर त पुष्टि भयो यसबाट। यसैले हामीले बुझ्नुपर्दछ कि यो नागरिकता विधेयकले विदेशी नागरिकलाई नागरिकता बनाउने राजमार्ग खोलेको छ। त्यो राजमार्गमा लामबन्दी भइरहेको छ। लामबन्दी तराईका सबै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूमा नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी भइरहेको छ। भनिएको छ 7 लाख युवाहरू नागरिकता प्राप्तिबाट वञ्चित भएका छन्, तर होइन, 7 होइन, धेरै लाख, धेरै लाखको सङ्ख्यामा नागरिकता प्राप्त गर्नेछन्। त्यसको परिणाम धेरै टाढा छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।